मेरो नेपाली काङ्ग्रेस पार्टीले नि काङ्ग्रेसको नेतृत्वमा चाहिँ वैकल्पिक सरकार बनाउने निर्णय गरेको छ नि, पहल गर्ने भनेकै छ, तर सङ्ख्या पुग्नुपर्छ। यहाँ त सङ्ख्या नपुग्ने कहाँ चाहेर हुन्छ, प्राइम मिनिस्टर हुन चाहन्छु भने प्राइम मिनिस्टर हुन्छ, पनि सङ्ख्या पुगेको छैन, त्यही हो, सत्य कुरा त्यही हो।
अविश्वासको प्रस्ताव दर्ता गर्ने पनि सङ्ख्या पुगेन।
अविश्वास प्रस्ताव के लागि दर्ता गर्ने हो? पास हुनु के मानेको हो?
त्यही पार्टीको निर्णय कार्यान्वयन गर्न पनि
एउटा अविश्वास प्रस्ताव दर्ता गरिसकेपछि फेल भएपछि गर्नै पाइँदैन यसपछि।
होइन, मेरो प्रश्न चाहिँ
नेपालको संविधान दर्ता गरिहालेपछि फेल भयो भने त 2 वर्षभित्र गर्नु पाउँदैन।
होइन, मेरो प्रश्न चाहिँ पार्टीभित्रबाट तपाईँलाई लागेकै आरोप दिएको हो। यो पार्टीले गरेको निर्णय कार्यान्वयनमा पनि खालि औपचारिकता मात्रै निर्वाह गर्नु, कार्यान्वयन गर्नु भएन भन्ने पनि आरोप छ नि, हिजै मात्र आएको।
तपाईँलाई मैले भनिसकेँ त, मैले के आरोप के गरेको थिएँ कार्यान्वयन मैले?
काङ्ग्रेसले अग्रसरता लिने भनेको पार्टी
अरूलाई पनि सोध्न दिनु पर्यो नि।
त्यो ठिक छ, ठिक छ।
सभापतिले लिइदिनु भएन।
के विषय खास स्पेसिफिक विषय भन्नुहोस् न, के विषय?
सरकार, वैकल्पिक सरकार बनाउने सन्दर्भमा काङ्ग्रेसले कार्यान्वयन
तपाईँलाई मैले भनिसकेँ त, मैले हामीले गरेको छु कुरा तपाईँलाई भन्नु आज कलाकार भेट्यो भनेर मैले भन्ने कुरा भेटिरहेको कुरा भइरहेको छ नि, सबै कुरा भन्नु पर्यो तपाईँलाई।
अबको निकास चाहिँ के हुन सक्छ? जस्तो वैकल्पिक सरकार पनि छैन, अनि अब यही सरकारले निरन्तर भएर निर्वाचनतिर देश जाने हुन सक्छ अथवा के हुन्छ?
वैकल्पिक सरकार भए त्यो हो, हेर्नुहोस्।
त्यो सिनेरियो अलि अनक्लियर भएको भएर नि यस्तो खालको कुरा आएको।
यो चाहिँ कुरा के भने हामीसित सङ्ख्या पुग्दैन, यो सत्य कुरा हो नि। त्यहाँ प्रचण्डज्यूको गरेको पार्टीले काङ्ग्रेसले मात्रै पुग्दैन, के गर्नु? अब जसपाले उता गरिरहेको छ,